अझै पनि तपाईँ कतिले यही चाउचाउ खाइरहनु भएको छ होला। आफ्ना बालबच्चालाई पनि सजिलोका लागि यही चाउचाउ खरिद गर्दै खुवाइरहनु भएको छ होला। तर के विनोद चौधरीकै परिवारका सदस्यले यो चाउचाउ खाँदैनन् भन्दा पत्याउनुहुन्छ? यो चाउचाउ खान त के देख्दा समेत नाक खुम्च्याउँछन् उनीहरू। मुखभित्र हाल्नै परेमा भमिट नै आउला जस्तो गरेर मुख बिगार्छन्। कारण हो यो चाउचाउ कसरी बन्छ र यसले शरीरलाई कस्तो असर गर्छ भन्ने उनीहरूलाई राम्रैसँग थाहा छ। केही वर्षअघि कान्तिपुर टेलिभिजनबाट प्रसारित it's my so कार्यक्रममा विनोद चौधरीका तीन छोराहरू वरुण, निर्माण र राहुलले एक एक प्याकेट चाउचाउ खान नसकेर पानी पिउनु परेको थियो। चाउचाउ खानु पर्दा मुख बिगारेको यो दृश्यले पनि वाइवाई चाउचाउ पहिलेदेखि नै गुणस्तरहीन थियो भन्ने पुष्टि गर्छ।
तपाईँहरू आफ्नो ब्रान्ड आफै एक प्याकेट खान सक्नु। Not even 5 minutes, guys. Come on. No, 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 I will.
प्रस्तोता सुरज सिंह ठकुरीले रमाइलोका लागि भन्दै एक एकवटा वाइवाई चाउचाउ खानुपर्ने खेल खेलाउँदा विनोदका छोराहरूले आफ्नो कम्पनीको उत्पादन वाइवाई खान हिचकिचाइरहेकोमा तत्काल ठकुरीले सोधेका थिए, तपाईँहरूले नै चाउचाउ खानुहुन्न भने अरूले कसरी खान्छन्? त्यसपछि बाध्य भएका विनोदका तीन भाइ छोराले चाउचाउको प्याकेट खोलेर अलिकति चाखेको जस्तो गरेपछि बाँकी टेबलमा छाडिदिएका थिए।
Come on. Prove it, prove it, guys. Come on.
Vinod Chaudhary जसले आफ्नै परिवारका सदस्यलाई खान बन्देज लगाएको यो चाउचाउ उपभोक्तामा चाहिँ कुन नैतिकताले पुर्याइरहेका छन्? आफू चाहिँ यस्तो गुणस्तरहीन चिज खान हुन्न भनेर मन्टो बटार्ने अनि अरूलाई चाहिँ त्यही गुणस्तरहीन चिज उत्पादन गरेर सर्वसाधारणलाई बेच्दै अर्बपति बन्ने, यो कस्तो कायदा हो विनोद चौधरीको? यदि गुणस्तरयुक्त नै थियो भने यो चाउचाउ विनोद चौधरी र उनका परिवारले किन प्रयोग गरिरहेका छैनन् त? यसको सिधा जवाफ हो, विनोद चौधरीले जानाजान वाइवाई चाउचाउ पैसा कमाउनका लागि उत्पादन गर्ने गर्छन्, त्यो पनि गुणस्तरहीन। वाइवाई चाउचाउ गुणस्तर परीक्षणमा फेल भएपछि काठमाडौँ महानगरपालिकाले चौधरी ग्रुपलाई 2 लाख रुपियाँ जरिवाना तिराएपछि यो बहस अहिले सतहमा आएको हो। गुणस्तर परीक्षणमा चाउचाउमा प्रयोग भएको एसिड भ्यालु अधिक रहेको पाइएपछि महानगर अन्तर्गतको कृषि तथा पशुपक्षी विभागले जरिवाना तिराएको छ। वैशाख 2 गते महानगरको टोलीले चाउचाउ जफत गरेको थियो। 150 ग्राम नमुना चाउचाउ परीक्षणका लागि प्रयोगशालामा पठाइएकोमा परीक्षणबाट आएको प्रतिवेदनले चाउचाउमा एसिड भ्यालु 13.934 देखाएको थियो, जबकि यसको भ्यालु 1 mg भन्दा बढी हुन नहुने प्राविधिकहरू बताउँछन्। यसको निरन्तर प्रयोग गर्दा क्यान्सर लगायत घातक रोगहरू देख्न सकिने विज्ञहरू बताउँछन्। तर सर्वसाधारणलाई क्यान्सर होस् कि घातक रोग नै लागोस् मतलब भएन। विनोद चौधरीलाई यही चाउचाउ बेचेर विश्वकै धनी व्यक्तिको रूपमा आफूलाई चिनाउनु छ। कमसल चाउचाउ खुवाउने धन्दा चलाएका विनोद चौधरीको वाइवाई चाउचाउ गुणस्तरहीन रहेको पुष्टि भएसँगै उनको सिजी ग्रुप अहिले विवादमा परिरहेको छ। काङ्ग्रेस सांसद रहेका विवादास्पद व्यापारी चौधरी अध्यक्ष रहेको उक्त कम्पनीको चाउचाउमा मानव स्वास्थ्यलाई प्रतिकूल असर पुर्याउने अखाद्य सामग्रीको मिसावट रहेको पुष्टि भइसकेको छ। चौधरीले जनताको स्वास्थ्यसँग खेलबाड गरेको भन्दै यति बेला सामाजिक सञ्जालमा अनेक टिक्का टिप्पणी हुन थालेका छन्। चौधरी ग्रुपलाई महानगरले जरिवाना तिराउने निर्णय गरेपछि व्यापारी विनोदलाई गाली गर्नेहरूको संख्या सामाजिक सञ्जालमा धेरै देखिन्छन्। स्वास्थ्यमा हानि पुर्याउने चाउचाउ मात्र नभएर यस कम्पनीका अरू उत्पादन पनि बन्द गर्न सर्वसाधारणको सुझाव छ। कतिपयले भने उत्पादक कम्पनी बन्द गरेर विनोद चौधरीले जेल हाल्नुपर्ने सम्मको आवाज उठाइरहेका छन्। विनोद चौधरी ज्यू, पैसा कमाउनका लागि यो तहसम्म गिरेर वाइवाई चाउचाउ बनाउने तपाईँलाई जनताको स्वास्थ्यमाथि यति घात गर्ने छुट कसले दियो? पाप लाग्ला है पाप भन्नेहरूको जमात बढ्दो क्रममा छ।